0 hour, 0 hour, 0 hour.
नमस्ते श्रोतावृन्द, सुन्दै हुनुहुन्छ भक्तपुर एफएम 105.4 मेगाहर्जमा कार्यक्रम जिरो our. Zero आवरमा सदा चाहिँ म हुँ मार्शल राठौर अनि प्रविधिमा रवि हाडा हुनुहुन्छ र कार्यक्रम जिरो आवरमा विशेष गरी हामी एकजना अतिथिका साथमा उपस्थित हुने गर्दछौँ भने आज हामी कार्यक्रम जिरो आवरमा विशेष अतिथिहरूका साथमा उपस्थित भएका छौँ र विशेष गरिकन यो विशेष अतिथिकै बारेमा जानकारी दिनु पर्दाखेरि आजका विशेष अतिथिहरू हुनुहुन्छ गीतकार सुवासचन्द्र ढुंगेल, त्यस्तै वरिष्ठ संगीतकार दिपक जंगम र गायक लक्ष्मण पलिखेल। तीनजना विशेष अतिथिहरू आज हामी जिरो आवरमा साथमा छौँ र कार्यक्रम जिरो आवरमा आज हामी विशेष अतिथिका साथमा उहाँहरूको एउटा नयाँ गीत, जुन गीतको बोल रहेको छ अरूसँग जोगिएर हिँडिरहे जसो तसो, आफैसँग ठोक्किएर लडेछु म कसो कसो, यो बोलको गीतको चाहिँ आज प्रसारण गर्न गइरहेका छौँ, या भनौँ यो गीतको आज रेडियोमा चाहिँ रिलिज गर्न गइरहेका छौँ। भक्तपुर एफएम 105.4 मेगाहर्जमा आज पहिलो पल्ट यो नयाँ गीतको चाहिँ हामी प्रसारण गर्न गइरहेका छौँ र यसै सेरोफेरोमा आज उहाँहरूसँग हामी कार्यक्रम जिरो आवरमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र सबभन्दा पहिला स्वागत गरौँ आजका विशेष अतिथि जन गीतकार सुवासचन्द्र ढुंगेल, वरिष्ठ संगीतकार दिपक जंगम र गायक लक्ष्मण पलिखेलजीलाई। यहाँहरू तिनैजनालाई कार्यक्रम जिरो आवरमा हार्दिक स्वागत गर्न गइरहेको
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। नमस्ते।
गीतको मुखडा भनौँ, गीतको बोलको बारेमा मैले भने, गीतको बोलको साथसाथै एउटा गीतकारको पक्षबाट जुन किसिमको अब यो यहाँले सोचेर सिर्जना गर्नुभयो, एउटा चाहिँ जन्म भयो गीतको, यो गीतको र गायकसम्म आइपुग्दाखेरिको त्यो क्षणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ आजको दिनमा चाहिँ? विशेष गरिकन आज हामी यो गीत चाहिँ प्रसारण गर्न गइरहेका छौँ रेडियोमा भक्तपुर एफएम 105.4 मेगाहर्जमा।
नमस्कार, धन्यवाद। अब यो गीतका सन्दर्भमा चाहिँ दिपक दाई र मेरो चाहिँ पहिलेदेखि नै विभिन्न गीतहरूमा चाहिँ सहकार्य हुँदै आएको हो र दाईसँग विभिन्न गीत सहकार्य गर्ने क्रममा चाहिँ दाईले मैले केही गीतहरू दिएको थिएँ र उहाँबाट ट्युनिङ हुने क्रममा चाहिँ यो गीत ट्युनिङ दाईले मलाई सुनाउनु भयो।
हजुर
अनि अब गायक खोज्ने क्रममा कसलाई गीत गाउन लगाउने त भन्दाखेरि हामी दाई पनि हामी पनि भक्तपुरको भावनाले एउटा भक्तपुरकै एउटा चाहिँ त्रिवेणी बनोस् न यो गीत, एउटा चाहिँ एउटा तिनजना सर्जक नै यहीँको भक्तपुरको भएर एउटा राम्रो गीत बनेको छ, त्यसले चाहिँ भक्तपुरकै चाहिँ सुगन्ध पाओस् भन्ने हिसाबले हामीले चाहिँ मैले लक्ष्मणजीलाई गायकको रूपमा मैले चिनेको थिइनँ, अफिसियल रूपमा मात्रै चिनेको थिएँ।
हजुर हजुर।
उहाँ चाहिँ मेरो अफिसमा चाहिँ विभिन्न किसिमको एक्सपर्टको रूपमा आउनुहुन्थ्यो। तर नारायण गोपाल साँझ एकपल्ट गरेको थियौँ हामीले भक्तपुर साङ्गीतिक समाजबाट। त्यसबाट त्यो नारायण गोपाल साङ्गीतिक समाजमा चाहिँ उहाँको गीत सुनेको थिएँ मैले। अनि उहाँले चाहिँ यो गीतमा न्याय गर्न सक्नुहुन्छ भन्ने जस्तो लागेर मैले दाइलाई अनुरोध गरेँ, दाइ यसलाई चाहिँ अब लक्ष्मणजीलाई गाउनु लगाउनु यो भन्दाखेरि दाइले नि सहर्ष स्वीकार गर्नुभयो अनि यो गीत चाहिँ लक्ष्मणजीले गाउनुभएको दाइको सङ्गीतमा मेरो रचनामा, यसरी यो गीतको चाहिँ सुरुवात भयो भनौँ न।
सुरुवातको कुरो त यो भयो। अब जस्तै अब यो गीत तयार भइसकेपछि एउटा चाहिँ अपेक्षा जुन गर्नुभएको छ एउटा गीतकारको दृष्टिकोणबाट, जुन किसिमको परिकल्पना यहाँले गर्नुभएको थियो जब यो शब्दहरू रच्नुभयो त्यो अनुसार अब यो भनौँ न, अब न त वरिष्ठ सङ्गीतकारको हातमा परेपछि अब त्यो खासै यो हुँदैन भन्ने कुरो त सायदै होला।
हजुर।
त्यो चाहिँ अब शङ्का गर्नु पनि एउटा चाहिँ पापै जस्तो लाग्छ मलाई चाहिँ। तैपनि एउटा गीतकारको अपेक्षा जुन हुन्छ, एउटा शब्द सङ्गीत शब्दका कुराहरू गर्दाखेरि, भावनाका कुराहरू गर्दाखेरि एउटा परिकल्पना जो गर्नुभएको थियो शब्दबाट, त्यो पुरा भएको अवस्था पाउनुभयो अथवा चाहिँ होइन त्योभन्दा पनि अझ राम्रै भएको छ भन्ने लागेको छ, अथवा अझ केही कुरामा चाहिँ राम्रो गर्ने चाहिँ स्थान चाहिँ बाँकी नै छ, अथवा कस्तो पाउनुभयो त, पुरा सोचे जस्तो पाउनुभयो अथवा कस्तो छ?
अनि यो गीत चाहिँ अब अलिकति फरक किसिमको गीत छ। यो चाहिँ फिलोसफिकल गीत, यसलाई चाहिँ झट्ट सुन्दाखेरि बुझ्न अलि अप्ठ्यारो खालको गीत छ।
हजुर
एउटा इन्टेलेक्चुअल वर्ग, एउटा माथिल्लो वर्गले चाहिँ रुचाउने खालको गीत छ। र यो गीतमा चाहिँ अब मैले जुन दाइले ट्युनिङ गर्नुभयो त्यो सुनिसकेपछि अनि रेकर्ड हुँदाको बेलासम्म चाहिँ म चाहिँ मेरा चाहिँ अब धेरै 2038 सालदेखि गीत रेकर्ड हुन थालेको मेरो होइन, त्यस बेला चाहिँ अब सयौँ गीत रेकर्ड भए, त्यसमा चाहिँ सन्तुष्ट भएको गीत मध्येमा पर्छ यो मेरो गीत, किनभने यो दाइको सङ्गीत राम्रो थियो अनि लक्ष्मणजीले राम्रो गाउनुभएको छ त्यसमा। अनि मैले चाहिँ अब म भन्न चाहन्छु, जस्तै अब दाइले गीत गरेर एउटा गुलामले गाउँदा हिट हुनु त्यति ठुलो कुरो होइन, नारायण गोपालले गाउँदा हिट हुनु त्यति ठुलो कुरो होइन।
हजुर, बेग्लै कुरो हो।
मेरो विचारमा एउटा टेस्टेड कलाकारले गाउनु र अनि एउटा नयाँ कलाकारले गरेर राम्रो हुनु भने त्यो दाईको लागि हाम्रो लागि पनि ठुलो कुरा हो। त्यस कारण अब चर्चित त यसै चर्चित छ नि, मेरो चाहिँ त्यो भिजन लिएर चाहिँ मैले दाइलाई अनुरोध गरेँ, दाइले पनि सहर्ष स्वीकार गर्नुभयो र एउटा राम्रो गीत बनेको छ। त्यसमा चाहिँ गीत बनिसकेपछि एउटा कुरा के हुन्छ भने सबै चर्चित गीत राम्रा हुँदैनन्, सबै राम्रा गीत चर्चित नहुन सक्छन् भन्ने एउटा जुन भनाइ छ नि, त्यही अनुसार चर्चित होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर एउटा राम्रो गीत बनेको छ भनेको चाहिँ म चाहिँ एकदम 100% कन्फर्म छु।
अब गीतकारको पक्षबाट हामीले उहाँको धारणा चाहिँ बुझ्यौँ। अब गीतको विषयमा अब वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँले यो गीतलाई कसरी सजाउनु भयो अथवा चाहिँ उहाँले शब्द दिँदाखेरि चाहिँ यो शब्दमा चाहिँ अब यस्तो किसिमले जानुपर्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। किनभने जुन शब्दहरू गीतकारले रच्नुभयो, उहाँको परिकल्पना भयो, भावनाहरू होलान्, त्यो सोचाइलाई चाहिँ अब परिमार्जित रूपमा पस्किने काम चाहिँ सङ्गीतकारको। त्यसमा पनि अब दिपक जंगम भनेपछि सायदै उहाँबाट चाहिँ नराम्रो चाहिँ हुन्छ, यो गीतलाई न्याय चाहिँ नहोला कि भन्ने चाहिँ शङ्का गर्नु नै आवश्यक भएन। उहाँको फेरि गीतहरूको कुरा गर्दाखेरि नारायण गोपालदेखि लिएर गुलाम अली, मेहदी हसन लगायत वरिष्ठ वरिष्ठ सिद्धहस्त गायकहरूलाई उहाँले गवाइसक्नु भएको, त्यो परिप्रेक्ष्यमा यो गीतमा अन्याय चाहिँ पक्कै पनि हुँदैन भन्ने कुरोमा त हामी विश्वस्त छौँ नै। र वरिष्ठ सङ्गीतकारको दृष्टिकोणबाट दिपकजी, यहाँले चाहिँ अब यो गीतलाई कसरी लिनुभयो, शब्दहरूलाई मैले कसरी निहाल्ने भन्ने किसिमका कुराहरू मनमा कसरी यो बनाउनु भयो, शब्द सङ्गीतमा चाहिँ कसरी ढाल्ने भन्ने कुरो पनि एउटा चाहिँ गीतकार पछिको परिकल्पना भनेको सङ्गीतकारबाटै हो, कसरी लिनुभयो यसमा?
धन्यवाद मार्शलजी। मलाई के लाग्छ भने नि, हाम्रो जो सर्जकहरूको खास गरी सिर्जना गर्न जो बस्ने, जो लगातार सिर्जना गरिराख्ने मान्छे र इमान्दारी साथ सिर्जना गर्ने मान्छेहरूको चाहिँ नि क्यारेक्टर चाहिँ के हुँदो रहेछ, हरेक कुरामा एउटा चुनौतीको रूपबाट लिने र हरेक चिजलाई यसलाई हेर्ने एङ्गल चाहिँ कुनै पनि चिजलाई नेग्लेक्ट नगरिकन त्यसलाई गम्भीरतापूर्वक लिने, त्यो एउटा चाहिँ नि बानी हुँदो रहेछ।
हजुर हजुर,
र म त्यसभित्रमा सायद म पनि त्यसभित्र पर्छु होला जस्तो लाग्छ मलाई।
अवश्य पनि हुन्छ त्यो।
अब त्यो हिसाबले जस्तो कि सुभाषजी जस्तो एउटा सिद्धहस्त गीतकार र उहाँसँग अब 30 वर्ष अगाडिदेखि मैले उहाँसँग काम गरेँ, सहकार्य गरियो र जसरी भोल्युम बढाउनु पर्थ्यो त्यो सङ्ख्या चाहिँ हामीले त्यति बढाउन चाहिँ सकेनौँ सहकार्यमा, तर चाहिँ आगामी दिनमा चाहिँ अवश्य पनि हामी गर्छौँ, किनभने उहाँले जसरी लेख्नुहुन्छ, जसरी उहाँका गीतहरू जसरी आउनु पर्थ्यो त्यो आइरहेका छैनन्। अब उहाँसँग चाहिँ सहकार्य गर्ने सिलसिलामा केही गीतहरू उहाँले अघि पनि भन्नुभयो, दिनुभएको थियो मैले गीत गजलहरू, खास गरेर उहाँले चाहिँ अलिकति गजलतिर उहाँको बढी रुझान पनि बढी देखिन्छ अहिले। यद्यपि उहाँ सिद्धहस्त गीतकार पनि हो, गीतमा पनि अत्यन्तै भिन्न हिसाबले लेख्नुहुन्छ, अरूभन्दा फरक छ उहाँको आफ्नो लेख्ने शैली, उहाँको धार। त्यो त्यसकारणले के भने उहाँको सिर्जनालाई, रचनालाई नेग्लेक्ट गर्न मिल्दैन।
हजुर हजुर
त्यसकारणले पनि मेरो लागि पनि एउटा चुनौतीको हिसाबले म त्यसलाई चाहिँ जहिले पनि लिन्छु, त्यसलाई सिरियसली लिन्छु। र मैले के भने त्यो गीतहरू, ती गीत गजलहरू मैले यसो गर्दै जाँदाखेरि जब यो वर्डिङको उसमा आइसकेपछि लाग्यो, अहिले भर्खरै सुभाषजीले पनि भन्नुभयो कि यो अलिकति बोझिलो छ, अलिकति वेटी छ, यो अलि वजनदार छ, र मान्छेले जेनरली आजकल चाहिँ नि झ्याउरे स्टाइलका र हल्का चुटका खालको चाहिँ गीतहरू रुचाउने जो रुझान जो समाजमा भइरहेका छ, यो परिस्थितिमा अब यो गीत कस्तो होला भन्ने कुरो।
हल्का फुल्का।
तर कुरा के त भने कुनै पनि सर्जकले म यस्तो खालको काम गर्छु भनेर काम गर्दैन। उसले के गर्छ भने सिर्जना इम्पार्सियल भएर आफ्नो मनबाट जे निक्लिन्छ, जे सही देखिन्छ त्यो कुरालाई लेख्छ। त्यो जब त्यो सही र इमान्दारी साथ जो अभिव्यक्त भएको जो शब्द हो, त्यो शब्दलाई चाहिँ नि मेरो तर्फबाट चाहिँ नि कुनै किसिमको अन्याय नहोस् भन्ने कुरा म आफै पनि कन्सियस हुनु पुगेँ त्यसमा। र मैले दुई चारवटा ट्युन पनि गुनगुनाएँ, बिचमा बनाएँ। बनाइसकेपछि पछि लाग्यो यसलाई अलिकति डिफरेन्ट नै गर्नुपर्छ, किनभने समयले अघि सुवासचन्द्रजीले भन्नुभयो यो गीत चल्ला वा नचल्ला, अथवा यो गीतको चाहिँ नि मान्छेले बुझ्लान् वा नबुझ्लान्, तर त्यसको भयो भन्दैन भने सर्जकले कहिले पनि त्यसलाई चाहिँ नि रोक्दैन आफ्नो सिर्जनालाई। त्यो आएको भावनाहरूलाई चाहिँ नि म चाहिँ नि जनताको लागि मात्रै लेख्छु अथवा चाहिँ नि सबैले बुझ्ने खालको, सबैले इन्टरटेन गर्ने खालका शब्दहरू मात्र लेख्छु भनेर कहिले पनि एउटा सही सर्जकले भन्दैन त्यो। त्यस कारणले पनि के भने उहाँले आफ्नो ढङ्गबाट जसरी लेख्नुभयो, मैले चाहिँ म बढी कन्सियस चाहिँ के भने त्यसमा त्यो लेभलको मैले कम्पोज गर्न सकिनँ भने यो माथि अन्याय हुन्छ यो गीतमाथि भन्ने त्यतातिर बढ्ता कन्सियस भएर मैले दुई तिन किसिमको चाहिँ अरू गरेपछि पछिबाट गएर चाहिँ के भने जो फाइनल गरियो त्यसमा एउटा त के भने टाइमिङ पनि अलिकति कमन टाइम भन्दा चाहिँ अलिकति हटाएर गरियो, 7-8 गरियो, रूपक तालमा गरियो, 7 मात्रामा।
हजुर
र त्यो यो खास गरेर के भने त्यो गर्नु परेको कारण के छ भने आजकल नेपाली गीतहरू हामी यति धेरै सजिलो र यति धेरै इजी वेमा हामी जान थाल्यौँ। त्यो ठिक छ आफ्नो ठाउँमा जनता, किनभने यो पानी जस्तै हो, पानी जसले जहिले पनि ओह्रालो खोज्दै जान्छ।
हजुर, ठिक छ।
तर एउटा सर्जकले गर्नुपर्ने कर्तव्य जो सबैतिर दौडिराखेका छन्, जुन बाटोमा हिँडेको छ सबै त्यतैतिर हिँड्नुपर्छ भन्ने जरुरी होइन। किनभने सर्जकले जहिले पनि सोध्छ यसरी गयो भने सधैँ ओह्रालो मात्र लाग्ने हो भने त भोलि गएर उत्कृष्ट चिजहरू त बन्दैन।
अलिकति फरकपनको कुरा हुन्छ।
भोलि गएर समयको चाहिँ नि एउटा समय सूचक र समयको चाहिँ नि एउटा भान र समयको चाहिँ नि एउटा चाहिँ प्रतिनिधित्व गर्ने वास्तविक समाजको आवाज त्यो गीतकारले चाहिँ नि बिर्सेको हुँदैन। त्यस कारणले पनि उसले रोक्नुपर्ने हुन्छ आफूलाई चाहिँ नि उसले ब्रेक लगाएर। मैले 10वटा चाहिँ नि हल्का फुल्का चिज लेखेँ, 10वटा चिज चाहिँ नि कमन लेखेँ भने केही न केही चिज त मैले आफ्नो लागि पनि लेख्नुपर्छ, समाजको लागि पनि लेख्नुपर्छ र समयको लागि पनि लेख्नुपर्छ भनेर जो लेख्ने कुरा हुन् र त्यही उसमा उहाँ उभिनु भएको छ।
हजुर
र त्यो चिजलाई मैले त्यसलाई मनन गरेर यसलाई मैले सहज बनाइनँ। यसलाई के भने सुन्दाखेरि नमिठो बनाएँ, सकेसम्म मिठो होस्, क्याची होस्, तर यो चिज चाहिँ गहनै बनोस् है भन्ने हिसाबले कम्पोजिसन भयो। अब त्यो कम्पोजिसन भइसकेपछि अलिकति त्यसको म्युजिकल पार्टहरू पनि अलिकति डिफरेन्ट छ, जो आम बजारमा आउनुभन्दा फरक, किनभने हामीले फरकै राख्न खोजेको, हामी फरकै हौँ है, आमभन्दा अलिकति फरकै हौँ भनेर त्यो पहिचान राख्नको लागि पनि, किनभने सुवासीले जो लेख्न खोज्नु भएको कुरो पनि त्यो फरकै हो र मैले जो गर्नु खोजेको म्युजिक दिनु खोजेको त्यो पनि फरकै हो।
हजुर हजुर
र त्यसले गर्दाखेरि यो गीत चाहिँ अलिकति फरक, अरूभन्दा फरक हुन गयो। अब जहाँसम्म हो इम्पार्सियल भएर सुन्ने राम्रो श्रोताले चाहिँ यसलाई मन पराउँछन्। अलिकति भनौँ न लाइट मन पराउनेहरूले चाहिँ नि सायद त्यत्तिको मन नपराउलान्, तर पनि के भने गीत राम्रो छ, राम्रो गीत बन्यो।
हजुर हजुर
त्यो गीत राम्रो भइसकेपछि अनि हाम्रो चाहिँ नि गायक गायिकाहरू खोज्नेहरू सम्बन्धीमा कुराहरू भइसकेपछि खास गरेर सुभाषजीले चाहिँ लक्ष्मण भाइको उहाँको चाहिँ नि मलाई उ गर्नुभयो, चाहिँ यो भाइको स्वर एकदम राम्रो छ, मलाई मन पर्यो, दाइ एकचोटि कुरा गरौँ न भनेर।
हजुर।
अनि बसेपछि हामी सँगै बसेर अनि उहाँको आवाज पनि सुने मैले। अब सवाल के थियो भने यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो कि हामी जस्तो सर्जकले सधैँ पपुलर मान्छेको पछि मात्रै लाग्नुपर्छ भन्ने कुरो होइन, कि हाम्रा हरेक रचनाहरू पपुलरले मात्रै गाउनुपर्छ भन्ने त्यो पनि कुरो होइन। त्यसो भन्ने हो भने नयाँ कहिले आउने माथि?
अघि यहाँले भनेको सबै एकैतिर बगेकै बगै त्यो बाटोमा गयो भने फरक आउँदैन भन्ने कुरो भयो।
डेफिनेटली। त्यस कारणले पनि के भने समाजलाई यो लेसन त हामीले त सिकाउनै पर्छ कि हामीले जति उत्कृष्ट काम गरे पनि त्यसमा चाहिँ नयाँ जेनेरेसन जसमा सम्भावना छ, त्यो सम्भावना भएको व्यक्तिलाई पनि हामीले त्यसमा इन्भल्भ गराउन सक्यौँ भने त एउटा नयाँ प्रतिभा जन्मियो नि त,
हजुर, त्यो भनेको एउटा सङ्गीतको राम्रो लागि एउटा चाहिँ राम्रो
होइन? एउटा नयाँ प्रतिभा जन्मियो, एउटा युगको सुरु हुन सक्छ त्यहाँबाट।
सुरु भयो हो।
त्यस कारणले जहिले पनि हामीले चाहिँ त्यो सम्भावनालाई चाहिँ मध्यनजर राखेर हामीले छानेका हौँ लक्ष्मण भाइलाई। र आफ्नो लेभलमा उहाँले कोसिस गर्नुभएको हो त्यो। त्यसमा चाहिँ के भने म किनभने अब एउटा लामो अनुभव भनौँ न, लगभग मेरो 53-54 वर्षको चाहिँ म्युजिकको चाहिँ क्यारियरको चाहिँ अनुभवको आधारमा मैले उहाँको बारेमा अहिले क्रिटिसाइज गर्ने बेला भएको छैन। क्रिटिकल्ली मैले हेर्ने होइन, मैले के हेर्ने हो, उहाँभित्र सम्भावना भएको सम्भावना देखाइदिने मात्रै हो, पब्लिकमा ल्याएर देखाइदिने हो। ल हेर्नुहोस्, लक्ष्मण पलिखेलको चाहिँ नि स्वरमा पनि यो लेभलको चाहिँ गीत आउन सक्छ है।
पलिखेल
हामी अझै पनि साङ्गीतिक हिसाबले हामी पनि अलि पोहोर छैनौँ है, हामी पनि अलिकति गहन किसिमका गीतहरू गर्न सक्छौँ।
सम्भावना भएका कलाकारको पनि कमी छैन भन्ने एउटा चाहिँ मेसेज पनि हो।
हो, सम्भावना भएकाहरूलाई, हो, सम्भावना भएका मान्छेको पनि कमी छैन र सम्भावना भएका मान्छेहरूलाई हामी छोड्नेवाला पनि छैनौँ, अन्यहरूलाई पनि खोज्छौँ हामी र यसै गरेर हामी लिएर आउँछौँ भन्ने उद्देश्यले प्रेरित भएर चाहिँ यो गरेका हौँ।
हजुर हजुर। अनि वास्तवमा अब यो लक्ष्मणजीले गाइसकेपछि यहाँ सन्तुष्ट हुनुभयो?
होइन, मैले यसमा अघि नै मैले तपाईँलाई भने हेर्नुहोस्, अहिले क्रिटिकल्ली त्यसलाई हेर्ने कुरा होइन, किनभने लक्ष्मण भाइ भर्खरै सुरु गर्दै हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ जस्तो सुकै गरे पनि भन्नु खोजेको के भने उहाँले आफ्नो लेभलबाट बेस्ट गर्नुभएको छ।
हजुर।
त्यसलाई चाहिँ नि हामीले आफ्नो कसीमा आफ्नो लेभलमा यो नारायण गोपाल जस्तो हुनुपर्थ्यो, यो फलाना जस्तो हुनु, त्यसलाई हो भने लक्ष्मण जस्तै हुनुपर्छ।
लक्ष्मण
यो लक्ष्मणमा नयाँ सम्भावना खोज्ने हो र एउटा नयाँ किसिमको चाहिँ नि डिजाइनमा चाहिँ नि पेस गर्ने हो। त्यस कारणले के भने यो उहाँको जीवनको सुरुवातको एउटा चाहिँ नि सुरुवाती हो।
सुरुवात
अब उहाँले अगाडि हेर्नु, किनभने जिन्दगीमा उहाँले धेरै गर्नुहुन्छ, आगे उहाँले योभन्दा अझै बेटर गर्दै जानुहुन्छ।
अगाडि
त्यसको लागि हो मार्ग प्रशस्त गर्नलाई यहीँबाट एउटा बेस्ट चिजबाट सुरुवात भएको हो। यो गुड बिगिनिङ हो यो।
अवश्य पनि यहाँले भने जस्तो अब लक्ष्मणजीको गायकी अनि हाम्रो सुभाष सरको शब्दका कुराहरूमा पक्कै पनि जुन किसिमको एउटा चाहिँ मेहनत गर्नुभएको छ, जुन किसिमको यहाँको सोचबुझलाई चाहिँ प्रयोग गर्नुभएको छ, त्यसबाट चाहिँ गीत चाहिँ अब्बल बनेकोमा कुनै दुई मात्रै भएन। लक्ष्मणजीलाई चाहिँ अब यो एउटा चाहिँ अवसर पनि भयो, अवसर भन्दा पनि एउटा चाहिँ अत्यन्त सुअवसर भयो यो चाहिँ। जुन गीत चाहिँ उहाँ सुभाष सरले रचना गर्नुभयो, यहाँले सङ्गीत गर्नुभयो र गायक चाहिँ अब कसलाई छान्ने भनेर चाहिँ सुभाषजीले भने जस्तो यो पल्ट चाहिँ लक्ष्मणजीले गरौँ भनेर भन्नुभयो नि।
अनि यसमा हाम्रो अलिकति स्वार्थ छ, त्यो भक्तपुरको स्वार्थ छ।
हजुर
वास्तवमा यहाँनिर यो रोल गर्यो कि हामी अलिकति भक्तपुरलाई चाहिँ अलिकति फोकस गऱ्यौँ हामीले, किन भक्तपुरको ट्यालेन्टलाई नलिने भन्नेपट्टि हामी वास्तवमा त्यसमा आउनेखेरि पनि केही पर्सेन्ट चाहिँ यसमा पनि हामीले कम्प्रोमाइज गऱ्यौँ।
हजुर हजुर हजुर। यो कुरा चाहिँ भक्तपुरवासीले चाहिँ अब अत्यन्त सकारात्मक रूपमा लिनु हुनेछ भन्ने हामी आशाका साथै लक्ष्मणजीलाई फेरि पनि बधाई चाहिँ म दिन चाहन्छु यो हाम्रो कार्यक्रमबाट नै कि उहाँले एउटा चाहिँ सुअवसर पाउनु भएको छ। वरिष्ठ सङ्गीतकार त्यस्तै वरिष्ठ गीतकारको रचनामा चाहिँ आफ्नो आवाज आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्ने सुअवसर पाउनु भएको छ। लक्ष्मणजी, कस्तो महसुस गरिरहनु भएको छ? अत्यन्त हाँसिरहनु भएको छ, निकै खुसी पक्कै पनि हुनुहुन्छ। कस्तो भइरहेको छ?
धन्यवाद मार्शल दाई। अब यो आजको जुन यो क्षण छ, यो क्षणमा मलाई त आफूले आफूले पनि विश्वास लागिरहेको छैन होइन।
लागिरहेछ?
जस्तै नेपालकै एकदमै वरिष्ठ सङ्गीतकार दिपक सर, अब एकदम वरिष्ठ गीतकार सुवासचन्द्र सर, उहाँहरूको गीत मैले गाउनु पाउला भन्ने मैले खासै चाहिँ त्यो सोचेकै थिएन।
हजुर
अब मलाई गायकको रूपमा इस्ट्याब्लिस गर्नुहुने त मेरा आदरणीय दाजु राजेश हाडा दाई, मलाई गीतको हरेक बोललाई कसरी उच्चारण गर्ने, कसरी गाउन चाहिँ राम्रो बनाउने भनेर सिकाउने रवि दाई नै हुनुहुन्छ। अब हाम्रो एउटा नेपाल भाषाको क्षेत्रमा हामीले आफूले सकेको गरिरहेका थियौँ र नेपाली पनि एक दुईवटा गीतहरू गरेका थियौँ, तर त्यति नेपाली गीततर्फ मेरो खासै पहिचान बनेको पनि छैन। तर नेपाल भाषामा ठिकठाक अलिअलि पहिचान थियो। तर यो जुन अवसर जुत्यो, म यसको लागि चाहिँ भित्री हृदयदेखि म आदरणीय सुवासचन्द्र ढुंगेल सरलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने अब एउटै जिल्लामा भइकन पनि फेरि यसलाई मैले एउटा अर्को एउटा संजोगको रूपमा कसरी लिएको छु भने, यो एउटा चाहिँ त्रिभुवन युनिभर्सिटीको गीत भए जस्तो भएको छ कि दिपक सर प्रोफेसर त्रिभुवन युनिभर्सिटीमै, अनि सर त्यो युनिभर्सिटीलाई चाहिँ ग्रान्ट दिने एउटा
हजुर
संस्थाको युजिसीको
युनिभर्सिटी ग्रान्ट कमिसनमा हुनुहुन्छ, म पनि त्रिभुवन युनिभर्सिटी अन्तर्गतै थापाथली इन्जिनियरिङ कलेजमा पढाउँछु। अनि यो एउटा चाहिँ युनिभर्सिटी टिमको बनेको गीत जसरी संजोग पनि त्यो चाहिँ बन्न गयो। र सुभाष सरले मलाई यो गीतको बारेमा भन्नु हुँदाखेरि एकछिन मलाई विश्वासै लागेको थिएन, अकस्मात यो मलाई कहाँबाट यो चाहिँ अवसर जुत्यो भन्ने जस्तो भएको थियो। अनि मैले त्यसलाई एकदमै ठुलो अवसरको रूपमा लिएँ। र मलाई चाहिँ दिपक सरसँग भेट्नको लागि सुभाष सरले भन्न त भन्नुभयो, त्यो दिपक सरलाई गएर भेट्ने आँट चाहिँ मलाई थिएन। म सुभाष सरसँग यो कुराको विषयमा छलफल भएको करिब करिब 1-1.5 महिनापछि बल्ल चाहिँ आँट जोडाएर, त्यो पनि अझ मैले एकजना हाम्रो सत्यनारायण मानन्धर दाईलाई साथमा लिएर चाहिँ दिपक सरलाई भेट्न गएको थिएँ। र सुरुमा त म आफ्नो आवाज सुनाउनु पनि एकदमै डराएँ सरलाई, किनकि अब त्यो नर्भस भइरहेको अवस्थामा आवाज सुनाउँदाखेरि आवाज फेरि मन पर् नपर्ने हो कि भन्ने खालको पनि डर थियो। तर 2-3 पटकको भेटपछि मलाई पनि एकदमै सहज लाग्यो। सर जति वरिष्ठ हुनु, जति चाहिँ हामीले चाहिँ सोच्छौँ एउटा महान व्यक्तित्वको रूपमा, तर प्रत्यक्ष भेटघाट गर्दै जाँदाखेरि यति सरल पाएँ मैले होइन। अनि मलाई अलिकति सजिलो महसुस हुँदै गयो। अनि एक दिन सरले मेरो आवाज पनि सुन्नुभयो, अनि आवाज सुनिसक्नुभएपछि ठिकै छ, यसमा करेक्सन गर्नुपर्ने छ, हामी प्र्याक्टिस गरेरै जाउँला नि भन्ने एउटा जुन हौसला दिनुभयो, म त्यसको लागि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्छु सरप्रति।
Thank you.
र यो चाहिँ मेरो जिन्दगीको, सरले अघि भन्नुभएको जस्तै म अब जति भविष्यमा गीतहरू गाउँछु, एउटा राम्रो नेपाली गीतको क्षेत्रमा चाहिँ राम्रो सुरुवात गर्ने मौका पाएको अवसरको रूपमा मैले लिएको छु।
एउटा चाहिँ टर्निङ पोइन्ट जस्तै भयो यो गीत चाहिँ यहाँको यो यात्रामा चाहिँ, साङ्गीतिक यात्रामा। अब आगामी दिनमा जुन गीतहरूका कुरा छन् त्यो त हामी पछि नै हेरौँला, र यो गीतमा तपाईँ आफैले अब भन्नुपर्दाखेरि जुन उहाँहरूसँग एउटा चाहिँ उहाँ जस्ता दिग्गज व्यक्तित्वहरूको एउटा छत्र छायामा उहाँहरूको निर्देशनमा काम गर्नुभएको छ, गीत गाउनु भएको छ, आफैलाई आफैलाई कतिको निखार्नुपर्ने महसुस गर्नुभयो अथवा चाहिँ यो गीतमा मैले न्याय गर्न सकौँला कि सक्दिनँ भन्ने पनि एउटा चाहिँ हुन्छ नि मनमा एउटा चाहिँ अन्तर्द्वन्द्व जस्तो त्यस्तो अब कस्तो भयो त्यो कुनै क्षण त पक्कै पनि त्यो भयो होला होइन?
अवश्य अवश्य दाइ,
त्यसलाई चाहिँ त्यो कसरी लिनुभयो, कसरी त्यसलाई चाहिँ होइन म यसलाई चाहिँ गर्छु नै भन्ने एउटा चाहिँ दृढ निश्चय पनि हुनुपर्ने हुन्छ, न्याय गर्नको लागि पनि एउटा चाहिँ माइन्ड मेकअप पनि गर्नुपर्ने हुन्छ। कसरी तयारी गर्नुभयो आफूलाई चाहिँ? अब
यो गीतको ट्र्याक चाहिँ दिपक सरबाट मैले प्राप्त गरिसकेपछि म मोबाइलमा रेकर्ड गरेर ल्याएको थिएँ, सानो मोबाइल बजाएर मोबाइलमै रेकर्ड गरेर ल्याएको थिएँ। अनि सँगै हाम्रो सत्यनारायण मानन्धर दाई पनि हुनुहुन्छ, उहाँ पनि राम्रै गीत गायक हुनुहुन्छ। अनि त्यो एरेन्जमेन्ट यति सुन्दर लाग्यो होइन। अनि सरको जुन गायकी छ त्यो गायकीको शैली सुरुमा त मलाई त्यो ठ्याक्कै त्यसरी चाहिँ गाउन सकुला नसकुला भन्ने अलिकति डर पनि लागिरहेको थियो। अनि सत्यनारायण दाईसँग पनि मैले त्यो विषयमा सल्लाह गरेँ र त्यसपछि मैले विशेष सल्लाह लिने भनेको आदरणीय हाम्रो राजेश दाई, रवि दाईहरू हुनुहुन्छ, उहाँलाई पनि मैले त्यो ट्र्याक सुनाएँ। अनि उहाँहरू पनि यति खुसी हुनुभयो, यो गीत चाहिँ तिमीले जसरी भए पनि न्यायोचित ढङ्गले गाउनुपर्छ है, एकदमै सुन्दर एरेन्जमेन्ट छ, यति गीत पाउनु भनेको यो ठुलो भाग्यको कुरा हो भनेर जुन भन्नुभयो कि हाम्रो त्यो विषयमा सरसल्लाह भयो। त्यसपछि मैले पनि अब प्र्याक्टिस गरेँ, आफ्नै ढङ्गले रियाज गरेँ। गीतको लय चाहिँ ठिकठाक मैले पक्रिसकेपछि अनि सरले मलाई घरैमा बोलाएर फेरि 1-1.5 घन्टा हरेक शब्दको उच्चारणहरू कसरी गर्ने, कहाँनिर कस्तो फिलिङ्स दिने भन्ने खालको कुराहरू एकदमै डेप्थमा पनि भन्नुभयो। अनि त्यसले मलाई धेरै सजिलो भयो। त्यसपछि स्टुडियोमा गएर चाहिँ गाउँदाखेरि मैले एकदमै मजा लिएर गाएँ भन्नु पऱ्यो।
अब यो स्टुडियोसम्म पुगिसकेपछि अब उहाँले गाउनुभयो अनि यस गीतका अब सर्जकहरू दुईजना बसेर उहाँको रेकर्डिङको समयमा चाहिँ कस्तो महसुस भइरहेको थियो त्यो बेला चाहिँ? होइन हामीले सही व्यक्ति छनौट गर्न सके भन्ने त्यो बेला भयो अथवा चाहिँ ठिकै हो भन्ने पनि भयो अथवा चाहिँ कस्तो त्यो बेला चाहिँ कस्तो भयो?
होइन, यसो पनि हो। यसमा दाइले पनि अघि नै भन्नुभयो, मैले पनि भने होइन, जस्तै सधैँ टेस्टेडलाई मात्र टेस्ट गरिरहने होइन, अब नयाँलाई पनि चान्स दिएपछि एउटा चाहिँ लक्ष्मणजीको एउटा राम्रो गीत हुनु र रामकृष्ण ढकालको एउटा राम्रो गीत हुनुमा फरक छ।
हजुर, हो त्यस्तै भएन।
किनभने रामकृष्ण ढकालको 20औं राम्रो गीत होला, 50औं राम्रो गीत होला, उहाँको एउटा गीत हुन्छ त उहाँले त्यो गीतलाई माया नै बढी गर्नुहुन्छ नि।
हजुर हजुर,
अनि यही सन्दर्भमा चाहिँ अब उहाँले लक्ष्मणजीले चाहिँ स्टुडियोभित्र जाने बेला मलाई सोध्नुभयो, यो गीतले भन्न खोजेको चाहिँ के हो सर भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यो बेला पछि भनौँला भनेको थिएँ मैले, जस्तै अरूसँग जोगिएर हिँडिरहे जसो तसो, आफैसँग ठोकिएर लडेछु म कसो कसो। मान्छेभित्र एउटा चाहिँ आफ्नो अर्को मान्छे पनि हुन्छ, जुन मान्छे कहिलेकाहीँ एक्लै बसिरहेको हुन्छ, तर एक्लै बस्दा पनि ऊ एक्लै हुँदैन, किनभने त्यो भित्रको मान्छेसँग उसले वार्तालाप गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ होइन। उसले चाहिँ अब आफ्नो समय बिताउने त्यो मान्छे हुन्छ। यदि अब संसारै बैरी भए पनि त्यो मान्छे जब चाहिँ आफ्नो हुन्छ त्यो बेलासम्म आफूलाई कुनै कुनै डर हुँदैन।
आफ्नो हुन्छ।
जब त्यो आफूभित्रको मान्छे चाहिँ आफूभन्दा विद्रोही हुन्छ, आफूभन्दा फरक जानु खोज्छ, त्यसबाट साह्रै गाह्रो हुन्छ मान्छेलाई। जुन कुरा मान्छेले चाहिँ अब महसुस गर्न सक्छ, त्यही सन्दर्भको गीत हो यो भनेर चाहिँ मैले चाहिँ अहिले भने त्यो बेला चाहिँ मैले उहाँलाई केही भन्नु
हजुर, यहाँनिर एउटा सानो कुरा थप्दैछ।
हजुर,
हजुर।
मैले त्यतिखेर यो कुरा सोधेँ, हजुरले पनि त्यसरी जवाब दिनुभयो, पछि म बताउँला भन्नुभयो। तर हजुरलाई जुन बताइरहनु भएको छ मैले ठ्याक्कै त्यसै गरी बुझेको थिएँ कि।
ए ल, त्यो पनि राम्रै भयो होइन दाइ?
र मैले अनि यो गीत एउटा मेरो अहिलेको समकालीन साथीमा यो गीतको जस्तो भाव छ त्यो उहाँको जीवनमा पनि त्यस्तै भइरहेछ कि।
ए
अनि मलाई चाहिँ अब ठ्याक्कै यो सिचुएसन यही हो भने त्यो साथीलाई मैले दिमागमा राखेर गाएको थिएँ कि मैले।
आहा,
ए
जब मान्छे आफैसँग जब मान्छे टाढा हुन्छ, आफैसँग आफू टाढा हुन्छ त्यति बेला
टाढा हुन्छ, आफैसँग टाढा हुन्छ त्यति बेला संसारले माया गरे पनि लाग्छ हो कि हेला।
लाग्छ हो कि हेला। भनेपछि सरले भन्नुभएको जस्तै आफूले आफैलाई माया गर्नु नसकेपछि भने मान्छे एकाङ्कीपनमा गएपछि एक किसिमले भने डिप्रेसनमा जाने एउटा स्टेज हुन्छ नि, त्यो गएपछि चाहिँ मान्छे सकिन्छ होइन।
डिप्रेसनको कुरो हो।
त्यो भाव जुन थियो मैले त्यो साथीलाई विचारमा राखेर पनि मैले त्यो गीत गाएको थिएँ स्टुडियोमा बस्दाखेरि मैले।
गाउनु ए
सरको त्यो शब्दको भाव पनि झन् झन् उस्तै उस्तै भयो। त्यो भन्ने मतलब छ भित्रको मान्छे जब बैरी भएर निस्किन्छ त्यो बेला चाहिँ अत्यन्त नराम्रो किसिमको घाट हुन सक्छ।
जस्तै मिल्न आयो भन्नु। त्यही हुनु पनि हो। जस्तै अब मैले बुझाएको चाहिँ जस्तै अब शत्रु त धेरै हुन्छन्, अब शत्रु नभएको मान्छे हुँदैन, तर शत्रुसँग त बच्न सकिन्छ नि।
हो
किन शत्रुलाई चाहिँ विभिन्न किसिमको अब किसिमले परास्त गर्न सकिन्छ, तर आफ्नो भित्र चाहिँ शत्रु हो भने त्यो जति खतरा चाहिँ केही हुँदैन भन्ने कुरा चाहिँ
हो, त्यो आघात चाहिँ आफैलाई पुग्ने भयो। त्यो कारण त्यो भावलाई चाहिँ लक्ष्मणजीले पक्रिनु भयो त्यो बेला।
पक्कै पक्कै
त्यस कारण पनि त्यो गायकीमा त्यो भावको विषयमा चाहिँ फिलिङ्स चाहिँ पक्कै पनि आयो होला होइन।
फिलिङ्स आयो भन्नु।
यो वरिष्ठ सङ्गीतकारजी हाम्रो दिपक जंगम सर हुनुहुन्छ। अब उहाँले भने जस्तो या भनौँ हाम्रो सुभाष सरले भने जस्तो एउटा चाहिँ फरक किसिमको गीत बनाएछ। यहाँले अघि भन्नुभयो सबै एकैतिर जाने हो भने त्यो कुनै त्यसको औचित्य त्यो खासै त्यो फरक पनि त हामी दिन सकेनौँ। अरू भिडभन्दा अलिकति फरक हुने एउटा चाहिँ चेष्टा पनि हामीले गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अरूले दिइरहेको मेसेजभन्दा पनि अझ त्योभन्दा राम्रो सङ्गीतको हिसाबले, राम्रो शब्दको हिसाबले अथवा समग्र रूपमा एउटा चाहिँ गीतकै कुरा गर्दाखेरि पनि अरूभन्दा अलिकति फरक किसिमको स्वाद, फरक किसिमको प्रस्तुति, संयोजनका कुराहरू दिनु चाहिँ पर्ने भन्ने त्यो चेष्टा चाहिँ हामीले गर्नुपर्छ भन्नुभएको छ। समग्रमा अब यो गीत चाहिँ यहाँले सोचे जस्तो नै अब यहाँको हिसाबले त्यो दिशामा हामी गइरहेका छौँ, सही डिरेक्सनमा चाहिँ हामी गइरहेका छौँ जस्तो नै लागेको छ अथवा कस्तो छ सर अब यो?
अब यसलाई चाहिँ नि हेर्ने एङ्गल अलिकति फरक फरक हुनसक्छ, किनभने हामीले पहिला यसको रिजल्ट र कुन आवाजलाई लिएर चाहिँ हामीले अगाडि बढिरहेका छौँ भन्ने कुरोमा पहिला त हामीले त्यो हिसाबले गरेर पहिलो कुरो त के भने हामीले सिद्धान्त त हामीले गर्नुपर्ने के हो हाम्रो काम।
हजुर हजुर, प्रोत्साहित गर्नुपर्ने कुराहरू छ।
सबैभन्दा ठुलो कुरो के भने सुभाष चन्द्रजीले जो लेख्नु भएको जो गीतको जो वेट हो, जो स्तर हो, त्यो स्तरमा मैले त्यो लेभलमा मिट गर्नु सक्नुपर्छ, अथवा त्यसलाई सकिन्छ भने अझै त्यसलाई अगाडि बढ्नको लागि अझै त्यसलाई चाहिँ नि त्यहाँ एलाबोरेट गरेर त्यसलाई चाहिँ अझै अझ विस्तार गरेर चाहिँ मेरो म्युजिकले चाहिँ नि त्यसलाई व्याख्या गर्ने हिसाब कोसिस गर्नुपर्छ। त्यो हुन्छ मेरो जहिले पनि कोसिस। त्यसका किनभने त्यसरी कोसिस भएन भने कहिले पनि गीतको लेभल उठ्दैन। यो त हाम्रो दुईटाको बिचमा हो, हाम्रो दुईजनाको कोसिस त त्यो हो।
यो कोसिसमा त यो भयो हाम्रो।
त्यसमा चाहिँ नि के हो त भने खास गरेर हामीले ठमेल बजार जस्तो गीत बनाउनु खोजेको होइन नि। जो जेनरल मान्छेहरूले जति बेला मन लाग्यो त ठमेल बजार बनाए जस्तो गरेर गीतहरू चाहिँ गरेर नाच्नको लागि बनाएको गीत होइन। गीत भने त्यस्तै मात्रै होइन। आजकल के त भने बजारमा स्यास्यास्ती छ। आज दोहोरी गीत हेर्नुहोस्, त के भन्छ, गीत गाउनु भएपछि त्यो सिद्धियो, त्यो गीत पनि सिद्धियो, त्यो मेलोडी दिमागमा पनि बस्दैन।
हो, बस्दैन किनभने त्यो
तर हामीले बनाउने चाहिँ नि त्यो चाहिँ हाम्रो क्रिएसन चाहिँ नि, किन वास्तवमा हाम्रो क्रिएसन हो, बुझ्नु भएन कि सुभाष चन्द्रजीले आज 30औं 40औं वर्षको चाहिँ जो अनुभव लेख्दै हुनुहुन्छ, त्यस कारण उहाँले लेखेका ती अनुभवको साथ अब त्यो अनुभव, त्यो जीवनबाट त्यो खारिएर आएको कुराहरूलाई चाहिँ त्यति लाइट ढङ्गबाट चाहिँ एक्सप्रेस गर्नु भएन, त्यो नाइन्साफी हुन्छ।
हो। हजुर हजुर, लाइट लिनु भएन।
त्यस कारणले अनि मैले पनि मेरो लेभलबाट त्यही हिसाबले सोच्ने हो। त्यस कारण के हो भने जब हाम्रो पनि त समाजप्रति केही दायित्व छ र समाजप्रति हामीले पनि त अलिकति सोचेर काम गर्नुपर्छ। यद्यपि हामी पनि गर्न सक्छौँ, लाइटहरू काफी गरेका छौँ हामीहरूले, तर के भने गर्न सके पनि सधैँ त गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर
किनभने हामीले पनि केही अलिकति विशेष किसिमको चाहिँ नि नेपाली गीतमा चाहिँ यस्ता यस्ता गीत पनि लेखिँदो रहेछ भने, किनभने हजारौँ गीतहरू आउँछन् जान्छन्, तर एउटा वा दुईटा गीतले एउटा इतिहास बनाउँछ। हेर्नुहोस्, त्यसको लागि पनि के त भने हामी तत्पर हुनुपर्छ। त्यसको लागि पनि हामीले यो मेहनत गरेको जो यत्रो वर्ष बिताएको हो, हामीले यसै होइन, केही चिज, केही गतिलो चिज, केही राम्रो चिज जुन गीत हामीले चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ नेपाली समाजले त्यसमा चाहिँ त्यसलाई चाहिँ अवलम्बन गरोस्, त्यसमाथि गौरव गरोस्, त्यसलाई चाहिँ आफ्नो बनाओस्।
हजुर,
भोलि त्यसमा जब गौरव गर्न थाल्यो भने भोलि गएर के भने नेपाली साहित्य बाँच्छ, नेपाली सङ्गीत बाँच्छ, नेपाली म्युजिक बाँच्छ,
गीत बाँच्छ। हजुर
समग्र रूपले नेपाली कल्चर बाँच्छ।
हजुर,
हाम्रो उद्देश्य त्यो हो, हाम्रो उद्देश्य पैसा कमाउने उद्देश्य होइन। त्यस कारणले पनि हामीले त्यो लाइट बा चाहिँ अरू कमर्सियल हिसाबले चाहिँ हाम्रो चाहिँ सोच राखेन। अब जहाँसम्म लक्ष्मण भाइको हो, हाम्रो चाहिँ सहयात्रामा उहाँ सामेल हुनुभयो,
एउटा बाटो खोलेको छ यसलाई चाहिँ
एउटा सहयात्रामा सामेल हुनुभयो। उहाँले कस्तो गाउनुभयो बा अघि सुहासजीले पनि भन्नुभयो चाहिँ उपमा दिएर अरू पपुलर सिङ्गरहरूको चाहिँ दाँजोमा उहाँले क्वान्टिटी कम गाउनुभएको छ, एउटै गीत गाउनुभएको छ। तर के भने एउटै गीत उहाँले राम्रो चिज गाउनुभयो भने पनि त्यो चिज त धेरै ठुलो कुरो हुन्छ नि भोलि गएर जिन्दगीमा।
क्वालिटीको गाउनुभयो।
मलाई थाहा छ कतिपय मान्छेहरूको लाइफमा थाहा छ कतिवटा चाहिँ सयौँ हजारौँ कविता लेखेका हुन्छन्, हजारौँ गीत गाएका हुन्छन्, तर उनीहरूलाई सम्झाउने, उनीहरूलाई चिनाउने एउटा वा दुईवटा मात्रै हुन्छ। त्यसैले चाहिँ नि संसारमा उनीहरू बाँचेको हुन्छ। त्यसैले हाम्रो खोजी यो पनि हो, यो पनि, त्यस कारणले योलाई पनि हामीले भुल्नु हुँदैन भन्ने हिसाबले हामी हिँडेका हौँ।
हजुर हजुर, लक्ष्मणजी, अब अझै केही मनमा लागेका खुलबुलीहरू छन् अझ मलाई लाग्छ यहाँको भित्र चाहिँ धेरै कुराहरू खेलिरहेका छन् अहिले।
धन्यवाद मार्शल फेरि एकचोटि। अब भनिहालेँ, यो मेरो जिन्दगीको लागि अविस्मरणीय क्षण नै बन्यो यो गीत। गीत गाउनु सुरुवातको दिनदेखि यो रेकर्डिङ भएर आजको यो हामी जुन अब यसलाई अनएयर गर्ने तर्खरमा छौँ, आजसम्मको पलहरू मलाई अत्यन्तै अविस्मरणीय क्षणको रूपमा म रहनेछ। अब मैले जिन्दगीमा योभन्दा धेरै गीतहरू गाए पनि मेरो जुन एउटा टर्निङ पोइन्ट, एउटा चाहिँ जुन सुरुवातको एउटा राम्रो गीत जुन दिपक सरको गाउन पाएँ, त्यो म एकदमै अहोभाग्य ठान्दछु। र यहाँनिर म चाहिँ भक्तपुर साङ्गीतिक समाजलाई पनि सम्झिन चाहन्छु, किनभने भक्तपुर साङ्गीतिक समाजकै कारणले गर्दाखेरि सुभाष सरसँग अलिकति नजिक हुन पाएँ, सुभाष सर मार्फत दिपक सरसँग चाहिँ नजिक हुन पाएँ, यो अवसर जुटेको छ। त्यो भक्तपुर साङ्गीतिक समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाइदिनु हुनुहुने मेरो गुरु भनौँ, मेरो दाजु भनौँ होइन, आदरणीय राजेश दाई, रवि दाईलाई पनि म एकदमै भित्री हृदयदेखि म आजको यस क्षणमा चाहिँ धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु।
हजुर, अब चाहिँ हामी यो गीतलाई प्रसारणको लागि यहाँ राख्न गइरहेका छौँ। यसलाई पनि हामी यही गीतलाई चाहिँ भक्तपुर एफएम 105.4 मेगाहर्जको तर्फबाट चाहिँ हामी अन एयर गर्न गइरहेका छौँ, प्रसारण गर्न गइरहेका छौँ। अनि श्रोताहरू, यो हाम्रो प्रस्तुति या भनौँ हाम्रो जुन यो आजको यो कार्यक्रममा चाहिँ यहाँहरू संसारका कुनै पनि स्थानबाट bhaktapurfm.com.np/live login गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
अरूसँग जोगिएर हिँडिरहे जसो तसो, अरूसँग जोगिएर हिँडिरहे जसो तसो, आफैसँग ठोकिएर लडेछु म कसो कसो, लडेछु म कसो कसो, अरूसँग जोगिएर हिँडिरहे जसो तसो। डर छैन शत्रुसँग, डराएछु आफैसँग। डर छैन शत्रुसँग, डराएछु आफैसँग। नाना भाँती के के भन्दै कराएछु आफैसँग। मेरो मन मेरै बैरी बन्न खोज्छ सधैँ जसो, आफैसँग ठोकिएर लडेछु म कसो कसो, लडेछु म कसो कसो, अरूसँग जोगिएर हिँडिरहे जसो तसो। जब मान्छे आफैसँग टाढा हुन्छ त्यति बेला, जब मान्छे आफैसँग टाढा हुन्छ त्यति बेला, संसारले माया गरे पनि लाग्छ हो कि हेला, छल्न सक्छु सरालाई भनेर म यसो त्यसो, आफैसँग ठोकिएर लडेछु म कसो कसो, लडेछु म कसो कसो।
अरुसंग जोगिएर हिँडिरहे जसो तसो।
0 hour, 0 hour, 0 hour.
र आजको लागि हामी कार्यक्रमको यो समय, यो पलबाट चाहिँ हामी बिदा माग्नु पर्ने बेला भइसकेको छ। हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। तसर्थ आजका हाम्रा विशेष अतिथि आदरणीय सुवासचन्द्र ढुंगेल, उहाँ गीतकार, त्यस्तै गरिकन हाम्रा आदरणीय वरिष्ठ सङ्गीतकार दिपक जङ्गमज्यू अनि हाम्रा लक्ष्मण पलिखेल हाम्रा मित्र पनि अनि हाम्रा सहयात्री पनि, नयाँ एउटा चाहिँ आश लाग्दो भक्तपुरबाट एउटा गायकको रूपमा उहाँ आफ्नो एउटा नयाँ अध्याय सुरु गर्न गइरहनु भएको छ यो गीतको मार्फतबाट। उहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको लागि यहाँहरूसँगको यो भेट, यो वार्तालाप चाहिँ यही टुङ्ग्याउन चाहन्छु, अनुमति चाहन्छु।
धन्यवाद। र रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्द र लाइभ भिडियोमा पनि हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा यो मेरो नयाँ गीतलाई चाहिँ एकचोटि सुनेर कमेन्ट गरिदिनु होला र हाम्रो यो वेब पेज र हाम्रो यो फेसबुक पेजमा पनि यसलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको आशीर्वाद रह्यो भने भविष्यमा अझै पनि म अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद।
फेरि एकचोटि सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हवस् त श्रोताहरू, आजको लागि कार्यक्रम जिरो आवरमा हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। तसर्थ प्राविधिक साथी रवि हाडालाई धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता मार्शल राठौर पनि आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। आगामी साता फेरि पनि एकजना अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।